आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्ते, म नवराज विक। नेपालका ख्यातिप्राप्त व्यक्तित्वहरूसँगको कुराकानीहरूलाई जोड्ने क्रमसँगै आज भने हामीसँग नेपालका चर्चित गायक डिबी लोप्चनसँग हामी कुराकानीमा छौँ। Supreme news Nepal.com, Nepal Qatar news, Namaste US, Himal Nepal.com संयुक्त रूपमा एकसाथमा तपाईँले लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। यतिखेर भने म प्रसङ्गलाई नलम्बाइकन म सिधा डिबी लोप्चनसँगको कुराकानीसँग अगाडि बढ्न गइरहेको छु। यहाँलाई स्वागत छ हाम्रो यस विशेष कुराकानीमा।
धन्यवाद, नमस्ते सबैहरूलाई। म डिबी लोप्चन।
आरामै हुनुहुन्छ?
सन्चै छु।
तपाईँ यतिखेर कतारमा हुनुहुन्छ, के को सिलसिलामा तपाईँ कतारमा आउनुभयो?
कतारमा यति बेला म एउटा गायकको रूपमा आइरहेको छु।
हजुर।
अब भोलि हुन गइरहेको प्रोग्रामको लागि विशेष गरी आइरहेका छौँ।
हजुर। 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 अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजको आयोजना हुने एउटा यसै स्तरीय कार्यक्रममा तपाईँ कतारमा आउनुभएको छ।
हजुर हजुर हजुर, त्यसकै लागि।
कतारमा दर्शकहरूको तपाईँले एउटा कस्तो अपेक्षा लिएर कतार आउनुभएको छ?
हजुर। जहाँसम्म लाग्छ यो मेरो चाहिँ विदेश यात्रा दोस्रो हो।
हजुर।
मलाई जहाँसम्म लाग्छ पहिलोमा एकदमै राम्रो भएको थियो, ओमान गएको थिएँ म, राम्रो भएको थियो।
हजुर। हजुर।
आशा छ भोलि पनि राम्रै हुनेछ, मलाई धेरै आशा छ।
हजुर। लोप्चनजी, नेपाली गीत सङ्गीतको क्षेत्रलाई लिएर अगाडि बढिरहनु भएको छ।
हजुर।
यतिखेर तपाईँ कुवेतमा हुनुहुन्छ। कुवेतमा रहेर साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउने क्रमसँगै, अगाडि बढ्ने क्रमसँगै त्यहाँको गतिविधिहरूको बारेमा बताइदिनुहोस्।
गीत सङ्गीतको बारेमा मैले सुरु गरेको नै कुवेतबाट हो।
हजुर।
म कुवेतबाटै जन्मिएको कलाकार भन्न रुचाउँछु।
हजुर।
हामी चाहिँ अब एउटा कामको सिलसिलामा पुगेर पनि आफू 8 घन्टा 12 घन्टा ड्युटी गरिसकेपछि बचेको समयमा हामीले गीत सङ्गीतलाई टाइम दिएका छौँ।
हजुर।
हामी विशेष गरी गीत सङ्गीत मात्रै नगाएर हाम्रो कल्चरलाई जोगाउनुपर्छ भन्ने एउटा मूल नाराका साथ हामी हिँडिरहेका छौँ।
हजुर। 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 हजुर।
यस्तो अवस्था छ कला संस्कृतिको बारे भन्नुपर्दाखेरि। अब बाँकी हाम्रो त्यहाँको अब कामको बारेमा भन्नुपर्दाखेरि राम्रो पनि छन्, कुनै अब कष्टदायकहरू पनि छन्।
हजुर। हजुर।
गर्मी छ, बाहिर काम गर्ने साथीहरूलाई अलिकति गाह्रो पिरो पनि छ।
हजुर।
अनि त्यस्तै गरेर स्यालेरीको हिसाबले अलि न्यूनतम स्यालेरी भएको साथीहरूलाई अलिकति गाह्रो छ।
हजुर।
हामीसँग 2010बाट चाहिँ एमबिसी भएको कारणले कुनै पनि त्यस्तो किसिमको कामहरू अप्ठ्यारोहरू पऱ्यो भने
हजुर। देवीजी, त्यहाँ पक्कै पनि त्यहाँका विभिन्न गतिविधिहरूमा तपाईँ पनि सक्रिय हुनुहुन्छ, अगाडि बढिरहनु भएको छ।
एकदमै एकदमै।
नेपालमा तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्दा लाग्दै कुवेत लाग्नुभयो
त्यसो पनि होइन, म मेरो सुरुवात कुवेतबाटै भयो।
वा कुवेतमा गएर साङ्गीतिक क्षेत्रमा तपाईँ अगाडि बढ्नुभयो? कुवेतबाटै सुरुवात भयो।
हजुर
भनेपछि तपाईँ प्रवासी एउटा भूमिमा नेपाली कला संस्कृतिको तपाईँ उत्पादन हो, त्यसरी भन्न सकिन्छ।
हजुर हजुर,
देवीजी, निकै मान्छे ह्यान्डसम हुनुहुन्छ,
धन्यवाद।
डिम्पल छ, कतिको आकर्षण हुन्छ तपाईँको चाहिँ उसो डिम्पलप्रति?
रहेछ। एकदमै भन्नुपर्छ अहिलेसम्ममा अब सबैले नाम बिर्सिहाले पनि त्यो गालामा खाल्टो भएको गायक भनेर गाइने सुनिन्छ, खुसी लाग्छ।
हजुर, खुसी लाग्छ।
हजुर।
जिउ निकै मोटो घाटो छ, दुबईतिर कुवेततिरै गएर लाग्यो हो कि नेपालतिरै यस्तै थियो?
यो कुवेतकै पानी भन्नुपर्छ जहाँसम्म लाग्छ।
हजुर,
पहिला यति मोटो थिएन।
निकै हँसिलो अनुहार छ।
हजुर
देवीजी, हामी सङ्गीतकै क्रममा अगाडि प्रसङ्गलाई जोड्न गइरहेको छौँ। डायस्पोरामा रहेर अर्थात् तपाईँ कुवेतमा रहेर साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउनु भयो, यहाँसम्म अगाडि बढ्नु भएको छ।
हजुर।
त्यहाँ बस्दा तपाईँले कस्ता कस्ता गीतहरूलाई बढी तपाईँले कुवेतमा बस्दाखेरि तपाईँ रचना गर्नुभयो र गीतहरू गाउनुभयो?
सुरुमा हामीले अब अरूकै गीत गाएर अगाडि बढ्या हो।
हजुर।
पछि ल अनि त्यसपछि चाहिँ अब हामीले अरूको होइन आफ्नै गाउनुपर्छ भनेपछि हामी एउटा स्टेजको लागि सुरुमा हामीले तयार गऱ्यौँ।
हजुर। हजुर।
त्यस्तै गर्दा नै हामीले मित्रता एल्बममा मेरो मित्रता जोडी बिबी मल्ल र म मिलेर संयुक्त रूपमा एउटा मित्रता एल्बम निकाल्यो।
हजुर। हजुर।
त्यसको शब्द आफैले लेखियो भनौँ, सङ्गीत संयोजन चाहिँ बिबी अनुरागीजीले गर्नुभएको छ।
हजुर।
एउटा रमाइलो खालकै गीत एउटा मैले लेखियो त्यो बेलामा, परदेशमा बसेर पनि आफ्नो कथा व्यथा बिर्सेर पनि।
तपाईँले अहिलेसम्ममा गाउनुभएको आफ्नै रचना आफ्नै लयसँग गाउनुभएको एउटा गीत हाम्रो दर्शकहरूको लागि गाइदिनुहोस्।
मेरो पहिलो गीत म गाउन चाहन्छु।
हजुर।
यसको शब्द मेरो आफ्नै हो, लय चाहिँ हाम्रो बिबी अनुरागीजीको।
हजुर। हजुर।
हे खाएँ बाँच्यो नि खाएँ, ख्याल ख्यालैमा माया जाल लगाएँ, ढुङ्गा खोज्दा देउता भेटियो, यो मनले आँटेको के थियो, तिमीलाई भेटे निर्मय तिर्खा मेटियो। यस्तो खालको मैले एउटा सुरुमा लेखेको थिएँ।
अति नै मार्मिक
हजुर
गीत गाउनुभयो, रोमान्टिक पनि छ, उत्तिकै रोमान्टिक पनि छ, हृदयस्पर्शी छ।
हजुर, रोमान्टिक भन्न चाहन्छु म चाहिँ। हजुर, मलाई त्यस्तै खालको मनपर्छ। हजुर,
यसरी गीत गाउँदै अगाडि बढ्ने क्रमसँगै यहाँसम्म तपाईँ आउनुभयो। एसिया स्तरीय कार्यक्रम लिएर कतारसम्म आउने एउटा जुन अवसर पाउनुभयो, अर्थात् एउटा अगाडि बढ्ने क्रम तपाईँको जारी छ। यहाँसम्म आज डिबी लोप्चन भनेर चिनाउनको निम्ति श्रेय कसलाई दिन चाहनुहुन्छ?
सबैभन्दा पहिला त म कुवेतवासी दर्शक, त्यहाँको मिडिया, त्यहाँको सङ्घ संस्था, विशेष गरी हाम्रो मलाई जसले जुन संस्थाले जन्मायो लाली गुराँस, र जसलाई लाली गुराँसलाई नेतृत्व गरे बिबी मल्ल ठकुरी जो मेरो जोडी हुनुहुन्छ उहाँहरूलाई, अनि हाम्रो अहिलेको वर्तमान अध्यक्ष राजेन्द्र बिरैज्यूलाई, र नेपालतिर फर्किने हो भने बिबी अनुरागीजीलाई चाहिँ उहाँहरू नै मेरो स्रोत हो भन्न रुचाउँछु म।
हजुर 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 हजुर, पक्कै पनि जसले तपाईँलाई यहाँसम्म पुऱ्यायो उहाँहरूलाई तपाईँले आज सम्झिन चाहनुहुन्छ।
एकदमै सम्झिन चाहन्छु।
डिबीजी, नेपाली साङ्गीतिक क्षेत्र अत्यन्तै दयनीय छ।
हजुर, यो कुरा सत्य हो एकदमै।
कलाकारहरू बाँच्न सक्दैनन् भन्छन्। गाएर गीत गाएर कलाकारहरूले आफ्नो बिहान बेलुका गुजारा टार्न नसक्ने अवस्थामा तपाईँ कलाकार बनेर हिँड्नु भएको छ।
यो कुरा कता कति सत्य पनि हो। जस जसको गीत चलेको छैन उनीहरूलाई गाह्रो नै छ, जस जसको गीत चलेको छ उनीहरूलाई रोजीरोटी गाह्रो नै पुगिरहेछ अहिले पछिल्लो समयमा।
हजुर, गीत चल्नको लागि के गर्नु पर्यो?
सबैभन्दा ठुलो कुरो त सङ्गीत मिठो हुनु पर्यो। त्यसपछि मैले देखेको सिधा भन्नुपर्दा मिडिया सपोर्ट एकदमै जरुरी छ।
हजुर,
एफएम रेडियोदेखि लिएर तपाईँको टेलिभिजनमा नदेखाएसम्म जति नै हिट गीत पनि चल्दैन।
तपाईँले गीत गाउनुभयो, एल्बम पनि निकाल्नु भएको छ।
हजुर,
भन्छ नि नेपाली गीत सङ्गीतमा पाइरेसी बढी हुन्छ।
यो कुरा पनि सत्य हो। तर अहिले पछिल्लो समयमा जस जसको गीत चले उनीहरूलाई चाहिँ समस्या छैन, किनभने यहाँको अहिले कस्तो छ भने नेपालको माहौल अहिले महोत्सव भनेको छ, नयाँ वर्ष भनेको छ, दसैँ तिहार भनेको छ।
गीत त प्रत्यक्ष रूपमा गएर एउटा दर्शकको रूपमा पर्फर्मेन्स दिने कार्यक्रमसँगै उहाँले बार्गेनिङ गरेर एउटा आउने, भनौँ उहाँले प्रस्तुति कला प्रस्तुति गरेर पाउने पैसा भयो।
हजुर हजुर,
रेकर्डिङ गरेर पनि गायकहरू बाँच्न एउटा।
खासै त्यो चाहिँ मैले पनि देखेको छैन। अब हामी आफैले पनि त्यो भोगेको कुरा हो।
हजुर
सिडीहरू बेचेर अब के गरौँला भन्ने चाहिँ त्यस्तो छैन।
हजुर, सिआरबिटी विभिन्न लगायतबाट नै आउने आम्दानीहरू छन्।
छन्, अब त्यो आइरहेको पनि छ सिआरबिटी पिआरबिटीबाट, त्यो चाहिँ यो चाहिँ ठिक छ।
लोप्चनजी, आज हामी विशेष कुराकानीमा छौँ।
हजुर
प्रत्यक्ष रूपमा दर्शकहरूले हामी बिचको कुराकानी हेरिरहनु भएको छ। एउटा ऐतिहासिक भेट पनि भएको छ।
हजुर
एसिया स्तरीय कार्यक्रम लिएर तपाईँ कतारमा हुनुहुन्छ।
हजुर।
विशेष गरेर तपाईँलाई कतारसम्म यहाँसम्म एउटा जुन स्टेज लिएर भोलिका कार्यक्रमको लागि आउनुभएको छ, बिबी लोप्चनजीको एउटा प्रस्तुतिमा कस्तो नयाँपन देख्न पाउँछन् यहाँका दर्शकहरूले?
मलाई जहाँसम्म लाग्छ स्टेज भनेको एउटा जुवाको खाल हो।
हजुर
त्यहाँ गएपछि जुन गर्छु भनेको भन्दा पनि धेरै पनि हुनसक्छ र कम पनि हुनसक्छ। त्यहाँको माहौल हेरेर हामीले गीत गाउनुपर्ने हुन्छ।
हजुर,
त्यसले भोलिको दर्शकहरूको अब चाहनाअनुसार हामीले गीत गाउने हो। उहाँहरूलाई सेन्टिमेन्टल मनपर्छ कि अब उहाँहरूलाई रोमान्टिक मनपर्छ। मलाई जहाँसम्म लाग्छ हामी परदेशमा छौँ, रमाइलो गर्नुपर्छ, दुःख बिर्सिनुपर्छ। जहाँसम्म लाग्छ रमाइलो नै मन पराउँछन्। त्यसो हुँदाखेरि चाहिँ रमाइलो नै गाएर चाहिँ उनीहरूलाई एउटा आफूतिर आकर्षण र दुःख बिर्साउने एउटा काम गर्ने मैले एउटा सोच बनाएको छु भोलिको लागि।
सोच बनाउनु भएको छ। बिबीजी, तपाईँले यहाँका कतारवासी नेपाली दर्शकहरूको लागि एउटा छुट्टै जुन सोच बनाउनु भएको छ, त्यसले पक्कै पनि यहाँ कतारमा रहेका गीत सङ्गीत प्रेमी दर्शकहरूको मन जित्नेछ। कुवेतमा हुनुहुन्छ, कति वर्ष बस्नुभयो कुवेतमा?
10 वर्ष पुरा भएर 11 चल्दैछ।
एक दशक बस्नुभयो, देशलाई छोड्नुभएको एक दशक भइसक्यो।
हजुर, भइसक्यो भन्दा हुन्छ।
भन्छन् रामले 14 वर्ष वनवास बसेर नेपाल फर्केका थिए, तपाईँको त 4 वर्ष बाँकी छ, फर्किनुहुन्छ 4 वर्षमा?
हजुर, अब सायद 4 वर्षभन्दा पनि अझै छिटै फर्किने चाहिँ हाम्रो एउटा सोच छ। मेरो फ्यामिलीसँगको एउटा प्लान र यो साङ्गीतिकलाई पनि अब परदेशमै मात्रै बसेर अगाडि बढ्न सम्भव छैन।
हजुर
त्यसले गर्दा चाहिँ अब यो सङ्गीत यात्रालाई चाहिँ कन्टिन्यू गर्ने हो र यसको लागि म अवश्य नेपाल जानै पर्छ नेपाल जान्छु, तर म एउटा गीत मात्रै गाउने होइन कि हाम्रो संस्कृति जोगाउनु पर्छ भन्ने हिसाबले जाँदैछु म चाहिँ।
हजुर, कसरी जोगाउनुहुन्छ?
अब यसको कस्तो छ भने म जातीय हिसाबमा जाने हो भने म तामाङ हो र मैले सेलोलाई पनि अहिले अँगाल्दैछु।
हजुर,
लोक गायक मात्रै, लोकगीत मात्रै नगाएर यसपालि मैले तामाङ सेलो पनि मिसाइरहेको छु।
तामाङ सेलोलाई।
त्यस्तै गरेर हिपहप खाले अहिलेको समयअनुसार माग खालको गीतहरू पनि निकालेको छु यसपालि।
हजुर
हुँदाखेरि चाहिँ हाम्रो यो पुरानो पुरानो लोकगीतहरू जुन लोप हुँदै जाँदैछ त्यस्तोहरूलाई चाहिँ हामीले सङ्कलन गरेर यसलाई चाहिँ बजारमा ल्याउने,
हजुर हजुर, पक्कै पनि नेपाली कला संस्कृतिलाई एउटा जगेर्ना गर्ने क्रममा अगाडि बढ्ने सोच तपाईँको जुन सोच छ, पक्कै पनि त्यसले एउटा मूर्त रूप पाउनेछ।
जोगाउने, एउटा जगेर्ना गर्ने। हजुर
नेपाल फर्किसके तपाईँको एउटा सोच त बनाउनु भएको छ। परिवारसँग बिछोडिएको 10 वर्ष भयो, जिन्दगीको एउटा छुट्टै क्षणमा तपाईँ हुनुहुन्छ।
हजुर
तातो घाममा, तातो बालुवामा, जिन्दगीको छटपटीमा अनायासै तपाईँको 10 वर्ष बितिसकेका छ।
हजुर
जिन्दगी अत्यन्त दुःखदायी छ, पीडादायी छ र त्यो पीडै पीडामा तपाईँको कल्पनै कल्पनामा धेरै गीतहरू बनिसके र जिन्दगीको यथार्थ नै गीतमा बगिसक्यो।
एकदमै। हजुर।
सम्झिँदा कस्तो लाग्छ?
खासमा यस्तो हो, हामी परदेशमा एउटा रहर होइन यो परदेशमा परदेशिएर बस्नु, प्रवासी जीवन बिताउन गाह्रो छ। यो एउटा दुःख, यो एउटा उसलाई भुल्नको लागि नै हामीले यो गीत सङ्गीत ओगट्दा ओगट्दै अब यसलाई चाहिँ ओगट्ने मात्रै होइन, यसलाई जोगाउनु नै पर्छ भन्दै हामीले चाहिँ यसरी अगाडि बढ्यो।
घर परिवारको याद कतिको आउँछ विदेशमा?
आउँछ आउँछ, विशेष गरी
तपाईँ गाउँदा गाउँदै रुनुहुन्छ अरे हो?
कुनै कुनै बेला म रोएको पनि छु सेन्टिमेन्टल गीतहरू गाउँदाखेरि, कहिलेकाहीँ आफूलाई परे जस्तो हुन्छ।
हुन्छ।
हजुर।
जीवनको सबैभन्दा दुःखदायी क्षण कुन हो?
त्यस्तो त मलाई यही भन्न कसरी भनौँ, त्यस्तो खालको अहिलेसम्म आएको पनि छैन, नहोस्। तर जुन बेला म परदेशिएँ त्यो बेला घर परिवारसँग जुन छुट्दाखेरिको क्षण एकदम नै म रोएँ त्यो बेलामा।
मन चाहना रुनुभयो,
हजुर, त्यो चाहिँ मलाई एकदमै दुःख लाग्छ।
दुःख लाग्छ। सँगैका साथीभाइ गाउँ समाज छोडिँदा पक्कै पनि सबैलाई दुःख लाग्छ।
हजुर
कलाकार राष्ट्रको गहना, गहना खाडीको मरुभूमिमा छरपष्ट छरिएका छन्।
हजुर,
त्यही आजको उदाहरण हो अन्तर्राष्ट्रिय स्तरको कलाकारहरूको यहाँ भेटघाट कतारमा हो।
एकदमै यो कुरा सत्य हो।
सरकारले ती गहनाहरू टिप्न नजानेको
मैले यो कुरालाई यसरी नै बुझ्छु, नचिनेको अथवा सपोर्ट नपाएको नै भन्न चाहन्छु।
वा त कलाकारहरूले उत्तरदायित्व बिर्सिएर यसरी प्रवासमा छरिएर बसेका हुन्?
बिर्सेको भन्न मिल्दैन, कलाकारहरू बिर्सेको भए परदेशमा आएर गीत सङ्गीतलाई अँगाल्ने पक्कै थिएन, बिर्सेको छैन,
बिर्सेको छैन।
छैन छैन।
डिबीजी, व्यस्त समयको बावजुद पनि आइदिनु भयो, धेरै खुसी लाग्यो। अन्त्यमा त्यस्तो केही छन् दर्शकहरू?
दर्शकलाई भन्नुपर्ने कुराहरू धेरै छन्। अब हामी जस्तो एउटा नव गायकहरूलाई आफ्नो ठाउँ बनाउन धेरै गाह्रो हुन्छ र पनि छोटो समयमा यहाँसम्म आइपुगेको छौँ।
हजुर,
यो सबै दर्शकहरूको माया हो, मिडियाको सपोर्ट माया हो। यसको लागि म विशेष गरी मिडिया साथीहरू र दर्शकवृन्दहरूलाई साङ्गीतिक अभिवादन दिन चाहन्छु। यसरी नै सधैँ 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 माया पाइराखौँ भन्दै बिदा चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर भने युवा पुस्ताका चर्चित गायक डिबी लोप्चनसँगको कुराकानीहरू प्रस्तुत गऱ्यौँ। पक्कै पनि उहाँसँगको आजको यस विशेष कुराकानीहरू कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। क्यामेरामा सन्त बमजनको साथमा म कार्यक्रम सञ्चालक नवराज विक पनि बिदा चाहन्छु। हस्त, धन्यवाद,